हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यो भिडियोमा लोकसेवा तयारी सामग्री सम्बन्धी वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ। यो 2078 श्रावण 13 गते बुधबारको गोरखापत्रबाट प्रकाशित गरिएको हो र यो भिडियो लोकसेवा, नेपाल राष्ट्र ब्याङ्क र एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको हुनाले यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। ल भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1, 32औं संस्करणको ओलम्पिकमा सबैभन्दा कम उमेरको खेलाडी को हुन्? यसको उत्तर रहेको छ हेन्ड जाजा, सिरियाकी टेबल टेनिस खेलाडी। ओलम्पिकमा पहिलो पटक सहभागी जाजाको उमेर 12 वर्ष मात्र रहेको। गत वर्ष जोर्डनमा सम्पन्न ओलम्पिक छनौटमा जाजाले स्थान सुरक्षित गर्दा 11 वर्ष मात्र थिइन्। प्रश्न नम्बर 2, हाल अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको अध्यक्षमा को रहेका छन्? यसको उत्तर रहेको छ थोमस बाख। प्रश्न नम्बर 3, अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको नाम सगरमाथामा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नोर्गेको नाममा नोर्गे मोन्टस राखेको छ? यसको उत्तर रहेको छ प्लुटो। यस्तै गरी प्रश्न नम्बर 4, प्रसिद्ध पुस्तक एनिमल फार्मका लेखक को हुन्? यसको उत्तर रहेको छ जर्ज अर्वेल। प्रश्न नम्बर 5, नेपालबाटै लोप भएको मानिएको सिरी गाई कहाँ फेला परेको छ? यसको उत्तर रहेको छ ताप्लेजुङमा। करिब 3 वर्ष अघि नै लोप भइसकेको भनिएको सिरी गाई ताप्लेजुङको साब्लाखु, सिनाम र आखोपमा फेला परेका छन्। त्यहाँ फेला परेका गाई, गोरु र बाछालाई अनुसन्धान एवं संरक्षणका लागि कृषि अनुसन्धान परिषद, नेपाल एग्रिकल्चरल रिसर्च काउन्सिलमा लगिएको छ। यसअघि मुस्ताङबाट लिली जातको गाई र अछामबाट अछामी जातको गाई तथा गोरु नार्कले खुमलटार लगेको छ। लोप उन्मुख प्रजातिका गाईको संरक्षण तथा थप उत्पादनका लागि नार्कले संलग्न तथा पहिचानको अभियान चलाएको जनाइएको छ। यस्तै गरी प्रश्न नम्बर 6, मानव विकास सूचाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका तराई मधेसका स्थानीय तहमा तराई मधेस समृद्धि कार्यक्रम कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2075-76 देखि। तराई मधेस समृद्धि कार्यक्रमले भौतिक पूर्वाधार विकास गरी सार्वजनिक क्षेत्रमा पहुँच वृद्धिका साथै रोजगारी र आय आर्जनमा जोड दिएको छ। सङ्घीय र स्थानीय सरकारको लागत साझेदारीमा सञ्चालित यो कार्यक्रममा सङ्घीय सरकारको अधिकतम 90% र स्थानीय सरकारको न्यूनतम 10% हुनुपर्ने प्रावधान रहेको छ। कार्यक्रम अन्तर्गत सामूहिक आवास भवन, सामुदायिक पूर्वाधार, सडक, कृषि विकास, खानेपानी तथा सरसफाई, सिँचाइ तथा नदी नियन्त्रण, ऊर्जा, विपद न्यूनीकरण पूर्वाधार आयोजना सञ्चालन गरिएको छ। प्रश्न नम्बर 7, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? यसको उत्तर रहेको छ देशान्तर। देशान्तर रेखाहरू 1-1 डिग्री फरकमा पूर्वी गोलार्धमा 180 र पश्चिमी गोलार्धमा 180 गरी 360 वटा हुन्छन्। हरेक 1 डिग्री देशान्तरमा 4 मिनेट समय फरक पर्दछ। कुनै स्थानको स्थानीय समय पत्ता लगाउन देशान्तर रेखाको सहयोग लिइन्छ। यस्तै गरी प्रश्न नम्बर 8, नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1975। विक्रम सम्वत 1976मा त्रिचन्द्रमा आइए तथा आइएससी, विक्रम सम्वत 1981मा बीए तथा विक्रम सम्वत 2004मा बीएससीको पठन पाठन सुरु भएको हो। यसका साथसाथै विक्रम सम्वत 2030मा नयाँ शिक्षा लागू गरिए पश्चात यसलाई त्रिचन्द्र कलेजबाट त्रिचन्द्र क्याम्पसमा नामाकरण गरिएको हो। प्रश्न नम्बर 9, अषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? यसको उत्तर रहेको छ हरिबोधनी एकादशी। प्रश्न नम्बर 10, विभिन्न किसिमका जीवजन्तु, पशुपन्छी, कीटपतङ्गको वासस्थानका लागि सिम, घोल, पोखरी, नदी किनारमा साथै सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? यसको उत्तर रहेको छ सिमसार। प्रश्न नम्बर 11, हाम्रो सबैभन्दा ठूलो कमजोरी प्रयत्न गर्न छोड्नुमा छ। सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एक पटक प्रयत्न गर्नु मात्र हो भन्ने विचारक को हुन्? यसको उत्तर रहेको छ थोमस अल्भा एडिसन वैज्ञानिक। प्रश्न नम्बर 12, संगीत शिरोमणि भनी यज्ञराज शर्मालाई चिनिन्छ भने वाद्य शिरोमणि भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ उस्ताद गणेशलाल। प्रश्न नम्बर 12, नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? यसको उत्तर रहेको छ ढ्याङ्ग्रो। यस्तै गरी प्रश्न नम्बर 14, कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? यसको उत्तर रहेको छ पिण्ड। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ। प्रश्न नम्बर 15, पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? यसको उत्तर रहेको छ उत्परिवर्तन। एउटै जातिका सजीवहरूको बीचमा देखा पर्ने असमानतालाई परिवृत्ति भनिन्छ। परिवृत्ति भन्नाले माता पितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नता। एकै खाले वंशाणु भएर पनि फरक फरक किसिमको वातावरणमा हुर्कदै जाँदा विभिन्नता देखा पर्नुलाई वातावरणीय परिवृत्ति भनिन्छ। यस्तै गरी प्रश्न नम्बर 16, मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्तनलीलाई के भनिन्छ? यसको उत्तर रहेको छ धमनी। शरीरका विभिन्न भागबाट रगत मुटुसम्म पुर्याउने रक्तनलीलाई शिरा भनिन्छ। प्रश्न नम्बर 17, महान दार्शनिक सुकरातको जन्म कहाँ भएको थियो? यसको उत्तर रहेको छ ग्रिसको एथेन्स सहरमा। प्रश्न नम्बर 18, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालढोका, टुन्डाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? यसको उत्तर रहेको छ काष्ठकला। यस्तै गरी प्रश्न नम्बर 19, नेपालमा सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र नेपालको पहिलो औद्योगिक क्षेत्र हो र यसको स्थापना विक्रम सम्वत 2016 सालमा भएको थियो। प्रश्न नम्बर 20, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? यसको उत्तर रहेको छ धर्म कचहरी। प्रश्न नम्बर 21, ऊ मेरी अरे नामक कृतिका रचनाकार सुभाष घिसिङ हुन् भने ऊ मेरी छैन नामक कृतिका रचनाकार को हुन्? यसको उत्तर रहेको छ बालकृष्ण सम। प्रश्न नम्बर 22, झागड भाषा कुन भाषिक परिवारभित्र पर्दछ? यसको उत्तर रहेको छ द्रविड। प्रश्न नम्बर 23, नेपालमा दिगो आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधार केलाई मानिएको छ? यसको सही उत्तर रहेको छ कृषि। प्रश्न नम्बर 24, दुई हात प्रयोग गरी बजाइने आवाजलाई ताली भनिन्छ भने दुई औँला प्रयोग गरी बजाइने आवाजलाई के भनिन्छ? यसको उत्तर रहेको छ चुटकी। प्रश्न नम्बर 25, नोबेल पुरस्कार प्राप्त गर्ने विश्वको पहिलो महिला म्याडम म्यारी क्युरीको जन्म कहाँ भएको थियो? यसको उत्तर रहेको छ पोल्यान्डको वार्सा। प्रश्न नम्बर 26, मानव शरीरमा कति किसिमका जोर्नीहरू हुन्छन्? यसको उत्तर रहेको छ 3, अचल जोर्नी, अर्धचल जोर्नी र चल जोर्नी। प्रश्न नम्बर 27, दुग्ध विकास संस्थान डीडीसी को स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2026 साउन 1 गते। संस्थान ऐन 2021 अन्तर्गत यो संस्थानको स्थापना भएको हो। ग्रामीण क्षेत्रका दुध उत्पादक कृषकलाई दुधको उचित मूल्यका साथै निश्चित बजारको व्यवस्थापन गर्ने एवं सहरी उपभोक्तालाई गुणस्तरीय युक्त प्रशोधित दुध तथा दुग्ध पदार्थहरू सर्वसुलभ तरिकाले नियमित रूपमा आपूर्ति गर्ने उद्देश्यका साथ यस संस्थाको स्थापना भएको। प्रश्न नम्बर 28, टेलिप्रम्प्टर भनेको के हो? यसको उत्तर रहेको छ सार्वजनिक सम्बोधनका क्रममा वक्तालाई आफ्नो लिखित मन्तव्यको प्रस्तुतिमा सहजता पुर्याउने प्रविधि। टेलिप्रम्प्टरमा पोडियमको नजिक आवश्यकता अनुसार एक वा दुईवटा पारदर्शी स्क्रिन राखिएको हुन्छ। आम मानिसले यसलाई सहजै देख्न सक्दैनन्, तर केही गहिरो गरी हेरेमा देख्न सकिने हुन्छ। यसमा वक्तालाई सहज हुने गरी वक्ताको नजिकै कतै बसेर वक्ताको गतिसँगै अक्षरहरू सार्दै गइन्छ। वक्ताले स्क्रिनमा सहजै ती अक्षरहरू पढ्न सक्दछन्। यसबाट वक्ताले श्रोतातर्फ हेर्दै प्रभावकारी रूपमा आफ्नो लिखित मन्तव्य स्वतःस्फूर्त रूपमा व्यक्त गर्न सक्दछन्। र नेपालमा पहिलो पटक विक्रम सम्वत 2075 जेठ 16 मा यो प्रविधिको प्रयोग गरिएको हो। यस्तै गरी प्रश्न नम्बर 29, जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको हो?
यसको उत्तर रहेको छ विक्रम सम्वत 2004 असार 1 गते। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले संस्कृत भाषालाई मृत भाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनीतिक उद्देश्यबाट प्रेरित थियो। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 30, नेपाली आधुनिक कलाका वरिष्ठ कलाकार उत्तम नेपाली कर्माचार्यको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 साउन 6, 84 वर्षको उमेरमा निधन भएको थियो। विक्रम सम्वत 1994मा काठमाडौँ किलागलमा जन्मिनुभएका नेपालीको शिक्षा दीक्षा भारतको लखनऊमा भएको। केही समय सूचना विभाग, हुलाक सेवा विभाग तथा रेडियो नेपालमा समेत जागिर खाएका नेपाली तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा 2052 देखि 2056 सम्म प्राज्ञ परिषदका सदस्यका रूपमा सक्रिय रहनुभएको। यसका साथसाथै उहाँले आधुनिक अमूर्त चित्रकलाको विकासमा ठूलो योगदान दिनुभएको। कला साहित्यमा समेत दखल राख्ने नेपालीको मुख्य पेसा भने आधुनिक चित्रकला नै रहेको थियो। यस्तै गरी यसबाहेक नेपाली कुशल अभिनेता पनि हुनुहुन्थ्यो। उहाँले नेपाली कलाकारलाई लिएर नेपालमै बनेको पहिलो नेपाली फिल्म आमामा खलनायकका रूपमा अभिनय गरी पहिलो नेपाली खलनायकको रूप परिचय पनि बनाउनु भएको थियो। नेपालीले यसबाहेक मनको बाघ, परिवर्तन जस्ता फिल्ममा पनि विभिन्न भूमिकामा अभिनय गर्नुभएको थियो। 2061 सालमा उहाँको कृति उत्तम नेपालीका कविताहरू प्रकाशित भएको र उहाँका दुई छोरा, दुई छोरी र श्रीमती हुनुहुन्छ। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।